नमस्कार, म अर्जुन गेवाली। पछिल्लो राजनीतिक घटनाक्रम जुन किसिमले विकसित भएको छ, यस सँगसँगै हामीले छिमेक र अन्तर्राष्ट्रिय भूराजनीतिको पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। जस्तो हामीले जुन हिजो माओ र लिउसाओचीकालीन चीनलाई लिएर हामीले चीनप्रति एउटा दृष्टिकोण बनायौँ, त्यो नेपालको सन्दर्भमा हामीले जो माओ र लिउसाओचीकालीन चीन सोच्यौँ, यो अहिलेको चीनलाई, त्यो पनि हाम्रो लागि ब्याकफायर भएको छ। त्यसले पछिल्लो चीनको नेपालप्रतिको राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने कृतज्ञ देखिएको छ चीन। जस्तो किनभने मैले योभन्दा अगाडि पनि एउटा भिडियो चाहिँ बनाएको छु। वास्तवमा नेपालमा खम्पा विद्रोहीहरूलाई मैले राजेन्द्र कुँवरजीको खम्पा विद्रोह भन्ने पुस्तक पढिसकेपछि त्यसले मलाई नयाँ फेरि त्यसबाट मैले के नयाँ कुरा सिकेँ। जस्तो वास्तवमा नेपालमा खम्पाहरू बीपी कोइराला प्रधानमन्त्री र सूर्यप्रसाद उपाध्याय गृहमन्त्री हुँदै प्रवेश गरेका रहेछन्। भनेपछि नेपाललाई त्यो वेस्टर्न सैन्य बेस बनाउन, किनभने जस्तो इजरायललाई मान्यता पहिलो दिने पनि बीपी कोइराला हुन् होइन, भने खम्पा नेपालमा भित्र्याउने पनि बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायहरू हुन्। भनेपछि नेपाललाई त्यो बेस बनाउने प्रारम्भिक अभ्यास त्यहीँबाट भएको रहेछ, बीपी कोइरालाबाटै भएको रहेछ। त्यसले अहिले यो नयाँ सरकार बन्यो नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको, यो कङ्ग्रेसहरूले एकपटक आफ्नो इतिहास चाहिँ हेर्नु होला तपाईँहरूले, होइन। अब अहिले यहाँ तर कङ्ग्रेसलाई मियो मान्ने नेपालका उग्र वामपन्थीहरू, चाहे 46 सालको संयुक्त आन्दोलन भनेर कङ्ग्रेसलाई मियो मान्ने त्यो समयको वाममोर्चा होस् अथवा 62-63 को भारतीय सीमापार आतङ्ककारी माओवादी र अन्य दलहरू जसले कङ्ग्रेसलाई मियो माने होइन, ती पार्टीहरूले आफ्नो इतिहास एकपटक फर्केर हेर्न जरुरी छ। किनभने यसलाई वास्तवमा पश्चिमी क्रीडास्थल बनाउन त्यति बेलै खोजिएको रहेछ हो, होइन। त्यो के भन्दा राजा महेन्द्रको कारण त्यो कुरा असम्भव रह्यो हो। अब भूराजनीतिक शक्ति सन्तुलन राख्दाखेरि राजा महेन्द्रले पनि सबैसँग सन्तुलन राख्नु परेको छ, त्यो रुससँग, अमेरिकासँग, चिनसँग, भारतसँग, होइन, त्यो आफ्नो ठाउँमा छ। तर असंलग्न परराष्ट्र नीति र यसलाई वैदेशिक क्रीडास्थल बन्न नदिएको कुरा त्यो तपाईँको के भन्दाखेरि त्यो राजा महेन्द्रको कदमले हो भन्ने कुरा, जस्तो त्यो खम्पा विद्रोह सम्बन्धमा राजेन्द्र कुँवरले लेख्नुभएको पुस्तक पढ्दा पनि हामी त्यो निष्कर्षमा पुग्न सक्छौँ। यहाँ छिद्र नै तपाईँको के भन्दा कसैलाई पनि हेर्दाखेरि समग्रतामा हेर्नुपर्छ, समग्रतामा त्यसले कहाँ लैजान खोजेको छ, होइन। होला नि पोजिटिभ कुराहरू, अब के भन्दा सत्तामा बस्नेहरूको पोजिटिभ नेगेटिभ दुइटै हुन्छ, होइन। तपाईँले नेगेटिभ मात्रै खोज्नुभयो भने नेगेटिभ मात्रै भेटाउनुहुन्छ, पोजिटिभ मात्रै खोज्नुभयो भने पोजिटिभ मात्रै भेटाउनु। तर नेगेटिभ र पोजिटिभ दुइटैले तपाईँले समग्रतामा हेर्नुभयो भने 15 सालमा बीपी कोइरालाले 16 सालमा खम्बाहरूलाई नेपाल भित्रिन दिनु, त्यति बेला भारतमा प्रधानमन्त्री नेहरू हुनुहुन्थ्यो, अब सूर्यप्रसाद उपाध्याय नेहरूको साथी नै, र नेपालमा इजरायललाई मान्यता दिनु, यो त एउटै कोणबाट जोडिन्छ, होइन। भनेपछि जस्तो मध्यपूर्वको केन्द्र अमेरिकनहरूले अखाडा इजरायललाई बनाउन खोजे, भनेपछि दक्षिण एसियाको अखाडा त उनीहरूले के भन्दा नेपाललाई बनाउन खोजेका रहेछन्, होइन। भनिसकेपछि आज नेपाल कुन कन्डिसनमा आएको छ, होइन। त्यसकारण नेपालको सन्दर्भमा चिनियाहरू, यो पछिल्लो चिनिया, माओ या लिउसाओचीकालीन चिनिया होइन, यो पछिल्लो चिनिया शासकहरू यस अर्थमा कृतज्ञ नै हुन्, होइन, यस अर्थमा कृतज्ञ हुन्। र यिनलाई तपाईँको चिनिया पछिल्ला शासकहरूलाई, माओ र लिउसाओचीकालीन समय बाहेकका शासकहरूलाई कृतज्ञ नै भन्दा अत्युक्ति चाहिँ हुँदैन। यो अब फेरि त्यहाँ दाल भात खाने दलालहरूलाई यो भन्दाखेरि चित्त दुख्ला, होइन। अब जस्तो मैले किन भन्दा अब यो त जाँदैन, यो अहिलेको दुई तिहाई यो लामो समय जाँदैन भने यो बीपी कोइरालाको दुई तिहाई जस्तै हो। तर त्यसपछिको राज्य सत्ता अब को परिवर्तन किनभने यसपछिको, किनभने यो जाँदैन नै, यो यसमा केही उ नै छैन। यो बीपी कोइरालाको 15 को 2/3 र यो उस्तै हो, यो एकछिनलाई पिसाबको न्यानो हो। अब यो अवस्थामा तपाईँको के भन्दा नेपालले विश्व भू राजनीति र क्षेत्रीय राजनीतिमा पनि समीक्षा चाहिँ गर्नै पर्छ। किनभने हामीले राजनीतिक रूपमा विकास साझेदारीको रूपमा हाम्रो नेसनल इन्ट्रेस्टमा हामीले चीनसँगको सम्बन्ध, अमेरिकासँगको, रुससँगको, भारतसँगको सबै सम्बन्धलाई समान रूपमा लैजानुपर्छ। तर हामीले हेर्ने दृष्टिकोणमा चीनको राजनीतिक पछिल्लो बेइमानीप्रति तपाईँको चाहिँ के भन्दा अब भारत त हुँदै हो, नेपालप्रतिको उसको चाहिँ के भन्दा गिद्धे दृष्टिकोणमा त कुनै चाहिँ विमति चाहिँ रहेन। तर पछिल्लो जो चिनियाहरूको दृष्टिकोण छ, विशेष त तङ स्याओपिङको आगमन र यो पछिल्लो तपाईँको के भन्दा अब जियाङ जेमिनदेखि लिएर होजिन्ताओ, सी जिनपिङ, किनभने जस्तो नेपालको तपाईँको चाहिँ के भन्दा सन्दर्भ हेर्नुपर्दा सम्भवतः नेपालको जस्तो दरबार हत्याकाण्डको समयमा सायद जियाङ जेमिन हुनुहुन्थ्यो होला। अब त्यसपछि होजिन्ताओ आउनु पर्यो। यो जियाङ जेमिन, होजिन्ताओ र सी जिनपिङ कालीन जो चीन छ, यस विषयमा नेपालले अब किन भन्दा यो समीक्षा गर्नै पर्दछ। जस्तो हुन त यो धेरै पहिला, जस्तो उनले सन् 1825 को नेपाल तिब्बत युद्धकै इतिहास हामीले हेरौँ। जस्तो सन् 1792 को बेत्रावती सन्धिपछि जब नेपाल र तिब्बतका बीचमा लामो समयसम्म युद्धको स्थिति देखा नपरे पनि वास्तविक नेपाल र तिब्बतबीच सुमधुर सम्बन्ध चाहिँ हुन सकेन, हैन, सुमधुर सम्बन्ध हुन सकेन। त्यो वास्तवमा व्यापारिक कारण थियो। जस्तो तिब्बती बजारमा नेपाली मुद्राको प्रचलन बन्द गरेको र तिब्बतमा नेपाली मुद्राको प्रचलनबाट जो नेपाल र तिब्बत बीचको सम्झौता थियो त्यो दुवैलाई फाइदा थियो। त्यसमाथि तिब्बतले गरेको घात र तिब्बती र चिनिया सरकारको नेपालप्रति त्यो समयमा, किन भन्दा त्यो समयको दृष्टिकोण, किनभने नेपाल अब त्यति बेला बहादुर शाहकालीन समयमा दलाई लामाको कारण त्यो युद्ध लडेको थियो। र सन् 1846मा हैन, विशेष त कोत पर्वपछि जब जङ्गबहादुरले नेपालको राजनीतिमा आफ्नो शक्ति सुदृढीकरण गरे, उनले कोत पर्वपछि सत्ता हातमा लिए। उनले बाह्य रूपमा ब्रिटिस प्रस्थ विदेश नीति अँगाले जङ्गबहादुर राणाले, र उनले सन् 1849मा पहिलो बेलायत भ्रमण गरे जङ्गबहादुर राणाले। त्यसपछि उनी युरोपका केही राष्ट्रको पनि भ्रमण गरे। त्यसपछि उनले नेपाली सेनाको सङ्ख्या पनि बढाउने काम त्यहाँनिर चाहिँ गरेको देखिन्छ। र 19औँ शताब्दीको सुरुमा है, जब अङ्ग्रेजहरूले नेपालमाथि आक्रमण गरे, जस्तो बेत्रावती सन्धि जो भयो 1792मा, सन् 1792मा, यो विक्रम सम्वत होइन है, सन् 1792मा बेत्रावती सन्धि भयो नेपाल र चीनबीच तिब्बत युद्धका क्रममा। किनभने तिब्बतसँग युद्ध लड्दा तिब्बतको धुरा उठेर चीन आयो, यसकारण यो तिब्बत चाहिँ चीनको अभिन्न अङ्ग नै हो क्या, आयो। अनि आइसकेपछि लडाइँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि लडाइँ त चीनसँग लड्नु पर्यो। चीनसँग लडाइँ लड्दाखेरि हारजित दुवैको भएन, उनीहरूले पनि गोर्खाली सेनालाई हराउन सकेन र गोर्खाली सेनाले पनि चिनिया तिब्बतीहरूलाई मात्रै भएको भए गोर्खाली सेनाले परास्त गर्थ्यो। अब के भन्दा चिनिया सेना नै आएको हुनाले त्यो दुइटैको ऊ भइसकेपछि विन विन। त्यो 1792मा बेत्रावती सन्धि भयो। यो बेत्रावती सन्धिले चिनिया सेनालाई नेपाल आउनुको निमित्त बाटो खोलेको छ। यो एकदम याद गरिराख्नुहोस् है। तपाईँ हामीले यो पछिल्लो जीएसआई अथवा नेपाल चीन रणनीतिक साझेदारी, प्रचण्डले गरेका 12वटा सुरक्षा सम्झौता मध्येका यी कुराहरू हामीले हेरिरहेका छौँ होइन। तर वास्तवमा त्यो बाटो त्यति बेला खोलेको छ। त्यति बेला सम्झौतामा के थियो भन्दा नेपालमाथि कसैले आक्रमण गर्यो भने चिनिया सेना आउन पाउने भन्ने थियो होइन, त्यो अधिकार थियो।
अब त्यो बेत्रावती सन्धिमा थियो, हैन। र 19औं शताब्दीको सुरुमा जब अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्यो र नेपालले त्यति बेला चीनमा त्यति बेला छिङ सरकार थियो, छिङ सरकारसँग सहायता माग्यो। तर त्यो बेत्रावती सन्धि अनुसार छिङ सरकारसँग सहायता मागेको थियो, सहायता माग्यो, तर त्यति बेला उसले नेपाललाई सहायता चाहिँ चीनले दिएन, धोका दिएको छ त्यो समयमा, हैन। यदि त्यो समयमा नेपाललाई चीनले सहायता दिएको भए मलाई लाग्छ यो कृत्य सुगौली सन्धि हुने थिएन। हेर्नुहोस्, त्यो धक्का हामीले कहाँ खायौँ भन्दा कृत्य सुगौली सन्धिमा खायौँ क्या, त्यो चिनीहरूको बेइमानीको कारण, होइन। जस्तो 46 सालमा 18 महिना नाकाबन्दी त मरिचमानजीको सरकारले थेगेको थियो। मैले त्यति बेलाको आपूर्ति मन्त्रीसँग कुरा गरेको थिएँ, बेजिङ गयौँ, कम्तीमा हामीलाई 3 महिनादेखि 4 महिना थेगिदिनुहोस् भन्दाखेरि त उनीहरू बोल्दै बोलेन, तपाईँहरू भारतसँग सम्बन्ध बढाउनुहोस् भने हामीले 18 महिना नाकाबन्दीपछि हामीले थेग्न सकेनौँ। त्यति बेलाको आपूर्ति मन्त्रीले मसँग भन्नुभयो। भनेपछि चिनीहरू यस्तो बेइमानी हो क्या। अब 62-63मा हेर्नुहोस्, होइन। त्यसकारण मैले यो तपाईँको छिङ त्यति बेलाको छिङ साम्राज्यले गरेको बेइमानीदेखि यो पछिल्लो तङ स्याओपिङ पछिको चिनिया नेतृत्वले नेपालप्रति गरेको बेइमानी, यसलाई एउटै कोणबाट हेर्नुपर्छ, हैन। त्यसकारण नेपालको राजनीतिक सन्दर्भमा चीन नेपालको लागि कृतज्ञ नै हो होला। अब तपाईँको अर्नीको राजमार्ग बनेको छ, पृथ्वी राजमार्ग बनेको छ, बिआरआई पनि हाम्रो राष्ट्रिय हितमा छ, त्यसमा त कुनै चाहिँ विमतिको कुरा रहेन, होइन। त्यो विकास साझेदारीको कुरामा त्यो अहिलेको आधुनिक चीनसँगको विकास साझेदारी, यो माओ र लिउसाओचीकालीन चीन छोडेर अघिल्लो चीन हेर्ने हो भने पनि र माओ र लिउसाओचीकालीन पछिको चीन हेर्ने हो भने त्यो नेपालको लागि राजनीतिक रूपमा कृतज्ञ देखिन्छ, होइन। यो मेरो व्याख्या विश्लेषण होइन, यो घटनाका आधारमा गरेको कुरा, यो व्याख्या विश्लेषण यस्तो थियो भन्ने कुरा होइन कि यो तथ्य हो, होइन। व्याख्या विश्लेषण कथ्य पनि हुनसक्छ, होइन, तर इतिहासको घटनाक्रम त तथ्य हो नि त, होइन। जस्तो यो 1792 को बेत्रावती सन्धि अनुसार नेपालले जो नेपालमाथि अङ्ग्रेजले आक्रमण हुँदाखेरि जुन नेपालले चीनसँग सहयोग माग्यो, छिङ साम्राज्यसँग, त्यो सहयोग नगरेको त सत्य हो नि। 46 सालमा 18 महिना नाकाबन्दी नेपालले थेग्यो, त्यति बेला चीनले सहयोग नगरेको त सत्य हो नि, होइन। गिरिजाप्रसादलाई क्रेडेन्सियल दिएको त सत्य हो। बिचको माओ र लिउसाओचीकालीन चीन बाहेक चिनियाहरू कृतज्ञ हुन्। यसमा यो भन्नलाई चाहिँ के भन्दा कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन है। र जब यो मैले यो घटनालाई कसरी जोडेको छु भन्दा, जस्तो 46 सालमा असहयोग गरेको कुरासँग जोडेको देखेको छ नि, चीनले 18 महिना नाकाबन्दी लगाएको त देखेको छ, भारतले आर्थिक नाकाबन्दी लगाएको पनि देखेको छ। तपाईँको गणेशमानको घरमा आएर त्यही खम्पा विद्रोह भित्र्याउने, होइन, नेपालमा आखिर खम्पा विद्रोह भित्राएको त बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले रहेछ। यो त अहिले राजेन्द्र कुँवरले पुस्तक निकाल्नुभयो, हामीलाई पनि त्यो जानकारी भयो, होइन। भनेपछि त्यो खम्पा सफाया गरेको वीरेन्द्र, होइन, त्यो खम्पा त राजा वीरेन्द्रले सफाया गरिदिनु भएको थियो। त्यो 46 सालमा चीनसँग सहयोग मागेको त वीरेन्द्रले मागेको सहयोग हो नि। मनिषमानजीले जो टिम पठाएर सहयोग गर्नु त्यो त वीरेन्द्रले मारेको सहयोग पनि हो नि। भनेपछि चिनियाहरू यति कृतज्ञ र बेइमान, होइन। अन्तत राजा वीरेन्द्रको 58 जेठ 19मा उनीहरूले सेना हात लिएर चाहिँ हत्या गरे, त्यसपछि फेरि अर्को बोक्न हिँड्यो। त्यसकारण यो कृतज्ञ चीनको पछिल्लो नीतिलाई नेपालले बुझ्न जरुरी छ। तथापि छिमेको उसले गरेको विकास ऊ विश्व शक्ति बन्दैछ, त्यो विकास साझेदारीमा हामी उसँग सहकार्य गरेर जानुपर्छ। विकास साझेदारीमा, सुरक्षा साझेदारीमा होइन। यो के हो भन्दा एमसिसी पनि गलत हो, जीएसआई पनि गलत हो, हेर्नुहोस् आइपिएस पनि गलत हो है। सुरक्षा तपाईँको रणनीतिक साझेदारीमा कुनै पनि देशको प्रवेश गर्नु र नेपालको सेनालाई भारतको मानार्थ सेना र भारतको सेनालाई नेपालको मानार्थ सेना बनाउने कुरा पनि फरक हो। यो चाहिँ गलत हो, होइन, किन यसले ल्याउँछ भू राजनीतिक टकराव है, यसले तपाईँको चाहिँ ल्याएको यो भू राजनीतिक टकराव है। अन्तत नेपाल अङ्ग्रेज युद्धमा नेपालले धक्का खानु पर्यो र जो कीर्ति सुगौली सन्धिभन्दा पूर्वको जो टिस्टा काँगडा थियो त्यो धेरै भूमि चाहिँ के भन्दा चाहिँ नेपालले चाहिँ गुमाउनु पर्यो। त्यो पनि के भयो भन्दा यदि त्यति बेला चिनियाहरूले सहयोग गरेको भए त्यो हुन्थेन। जस्तो 46 सालमा चिनियाहरूले सहयोग गरेको भए सम्भवतः 18 महिना नाकाबन्दी लगाएर भारतीय सीमापार आतङ्कवाद मार्फत चलाइएको आन्दोलन निस्तेज हुने थियो। किनभने अन्तिममा त जस्तो यो हर्मुज जलडमरू अहिले अमेरिकाको घाँटी न्याकिरहेछ नि इरानले, आखिर लडाइँ त के भन्दा राजनीतिक लडाइँ हुँदाहुँदै त त्यो त वैश्विक लडाइँमा बदलिन्छ। जस्तो भारतले पनि के लियो भन्दाखेरि नेपालप्रति उसले त्यही प्रयोग गर्यो, त्यही नाकाबन्दी प्रयोग गर्यो। जस्तो 72मा पनि उसले त्यही नाकाबन्दी प्रयोग गर्यो, होइन। त्यसले यस किसिमको बेइमान हो चीन, होइन। चीनको यो बेइमानीलाई हामीले रेकर्डमा राख्न चाहिँ जरुरी छ। त्यसैले यो चीन चीन भन्ने साथीहरूले पनि, त्यसैले हामीले भारतीय हस्तक्षेपको प्रतिरोध गर्दा हामीले चीनको यो बेइमानीलाई पनि हामीले क्षेत्रीय रूपमा बुझेनौँ भने, किन भन्दा हामीले हाम्रो परराष्ट्र नीति र तपाईँको हामीले सहयोगी राष्ट्रहरू खोज्ने क्रममा हामीले उसलाई नबुझिकन बढी विश्वास पर्दा धक्का खानुपर्ने हुन्छ, होइन। नेपालमा पछिल्लो राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले खाएको धक्का यहीँनिर हो। यसमा चाहिँ बेइमान के भन्दाखेरि चिनियाहरू यहाँनिर बेइमान मात्रै होइन कि कृतज्ञ पनि हुन्, यो पनि बुझ्नुहोस्। चिनियाहरू यो मामलामा बेइमान मात्रै होइन, कृतज्ञ पनि हुन्, होइन। उनीहरूलाई कृतज्ञ भन्नुपर्छ यस अर्थमा। त्यति बेलाको छिङ साम्राज्यसँग नेपाल निराश भए पनि उसले 5 वर्षमा चीनलाई बुझाउनु पर्ने सौगात स्थगित गरेन। नेपालले इमान्दारी साथ बुझाइरह्यो र चीनलाई सौगात पठाउने नेपालको गतिविधिलाई त्यति बेला अङ्ग्रेजहरूले पनि रोकेनन्। नेपालमा अङ्ग्रेज प्रस्त सरकार भए पनि उनीहरूले पनि रोकेनन्। र यसरी के देखिन्छ भने बेइमानी, मैले यहाँ भने नि यो बेइमानी, यो चिनियाहरूको यो बेइमानी बहादुर शाहकालीन समयदेखि नै देखिन्छ, बिचको माओ सेतुङ या लिउ साओचीकालीन समय बाहेक। हामीले पछिल्लो हेर्दा के हेऱ्यौँ भन्दा माओ या लिउ साओचीकालीन तपाईँको झन् के भन्दा चीनको रूपमा हेऱ्यौँ, हामीले फेल खाएकै त्यहीँनिर हो, होइन। हामीले हेर्दा माओ र लिउ साओचीकालीन चीनको रूपमा हेऱ्यौँ, होइन। हामीले चाहिँ त्यहीँनिर चाहिँ के भन्दा पछिल्लो नेपालले खाएको धक्का चाहिँ त्यहीँनिर हो। र यसरी हामीले हेर्दाखेरि सन् 1842मा फेरि यो एकपटक के भन्दा अब तिब्बतसँग अङ्ग्रेजको सहायतामा जङ्गबहादुर पनि भिडेका छन् कोत्रोपछि, होइन। अब जस्तो इतिहासमा हामीले त्यसलाई कसरी लिने, होइन। जस्तो अङ्ग्रेजसँगको लडाइँमा अङ्ग्रेजसँग लड्दाखेरि चिनियाहरूले बेइमानी गरे, होइन। चिनियाहरूको बेइमानी भयो, त्यो बेइमानीको कारण कीर्ति सुगौली सन्धिको तहसम्म नेपाल पुग्नु पर्यो। किन चिनियाहरूले जस्तो त्यो फेरि नेपालले मागेको सहयोग भनेको बेत्रावती सन्धि अनुसार मागेको सहयोग हो। जो चीन र नेपालको बिच बेत्रावती सन्धिमा जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसार मागेको। भनेपछि तिब्बत र नेपाल बीच लडाइँ हुँदा तिब्बतको पक्षमा धुरा उठ्न आउने त्यति बेलाको छिङ साम्राज्य चीन नेपालले सहयोग माग्दाखेरि त्यो सहयोग गर्न नसक्ने भन्ने त होइन, टाढाको भन्ने त होइन, त्यो त नगरेको हो नि त, सरासरी नगरेको होइन, जसको कारण नेपालले धक्का खाए। जब जङ्गबहादुर राणा आए, उनी के भन्दा ब्रिटिस आडमा आए, उनले विदेश नीति ब्रिटिस प्रस्त गराए। जस्तो पहिलो बेलायत भ्रमण गर्ने नेपालको प्रधानमन्त्रीको रूपमा पनि जङ्गबहादुर राणा गरे। एउटा तपाईँको झन् इन्ट्रेस्टिङ कुरा छ, जस्तो यो तपाईँहरूले काठमाडौँमा वीर हस्पिटलभन्दा अगाडि सेनाको भद्रकालीको मन्दिरभन्दा अगाडि एउटा पिपलको रुख छ, त्यो विशाल पिपलको रुख छ। आफ्नो कोणबाट जस्तो राणाहरूसँग हाम्रो राजनीतिक सहमति असहमति आफ्ना कुरा छन्, तर उनीहरू धार्मिक प्रवृत्तिका थिए।
जस्तो जङ्गबहादुर बेलायत जाँदा उनले एउटा पिपल, त्यसपछि गाई उनले लिएर गएका रहेछन्, किनभने म्लेच्छहरूले छोएको खाइसके, अब त्यहाँ गइसकेपछि अब बेलायतीहरूलाई त नेपालीले चाहिँ म्लेच्छ मान्थ्यो, म्लेच्छले छोएको खानु पर्यो। अब त्यो छोएको खाइसकेपछि त्यसको शुद्धिका निमित्त एउटा गाई र उनले चाहिँ पिपल लिएर गएका रहेछन्। गाई उनले त्यहीँ एकजना माडवारीलाई दिए अनि गमलामा पिपल के भन्दा जङ्गबहादुर सँगसँगै बेलायतबाट आयो। अनि दरबारको गुरुजीले भन्नुभयो यो पिपल के गर्ने भने त्यो पिपल अहिले भद्रकालीको मन्दिर अगाडिको पिपल त्यही पिपल हो। जङ्गबहादुर राणा बेलायत भ्रमणमा जाँदा लगेर गएको पिपल हो त्यो। यो इतिहास उनी एक प्रकारका अब धार्मिक प्रवृत्तिका पनि थिए, तर अब कोतपर्वमा उनले आफ्ना मामा माथवर सिंह थापासहित 200 देशभक्तहरूलाई उनले चाहिँ कत्लेआम गरे ब्रिटिस आडमा, ब्रिटिस विरोधीहरूलाई। तथापि उनको यो पनि थियो। त्यसले त्यो तपाईँको एउटा कोणबाट मात्र हामीले तपाईँको चाहिँ हेरियो भने चाहिँ गलत हुन्छ, होइन। त्यसपछि जब जङ्गबहादुर राणा ब्रिटिससँग नजिक भए र उनले कोतपर्व मार्फत सत्ता हत्याए। त्यसपछि सन् 1942 सालमा नेपालले तिब्बतमा मान्छेहरू पठाए। सन् 1842मा है, सन् 1842मा 1903मा कोतपर्व हुन्छ, विक्रम सम्वत 1903मा हुन्छ कोतपर्व। यो सन् 1842मा, अब यसमा 57 वर्ष प्लस गर्नुहोस् न, प्रतिरोध गर्नको लागि उनले चाँदीको जो नेपालले पाउनुपर्ने चाँदी पाऊँ भनेर उनले चाहिँ के भन्दा आफ्नो अधिकार हक कायम गर्न खोजे जङ्गबहादुरले। किन त्यो जङ्गबहादुर त्यो पनि देखेका थिए। यहाँनिर के छ भन्दा जङ्गबहादुरमा यो प्रभाव कहाँनिर तपाईँको उनले किन तिब्बत आफू आइसकेपछि निशाना लगाए भने उनले ब्रिटिसको सहयोग उनले पाउने अपेक्षामा फेरि उनलाई स्वाभाविक रूपमा कोतपर्वमा ब्रिटिसहरूको सहयोग थियो, उनले तिब्बत चाहिँ निशाना लगाए र नेपालले तिब्बतको मातहतमा रहने स्थान बदल्ने माग राख्यो र सन् 1844 सालमा नेपाली राजाले तिब्बतका लागि आवासीय उच्च मन्त्री मङबाओसँग कुती केरुङ दुई ठाउँ तिब्बतले 10 वर्ष प्रशासन गर्ने र नेपालले 3 वर्ष प्रशासन गर्ने भन्ने प्रस्ताव पनि राखे, तर चिनिया पक्षले त्यसलाई अस्वीकार गरेको कुरा याङ गोङसुले उनको आफ्नो पुस्तकमा चाहिँ उल्लेख गरेका छन्, होइन। उनले नेपाल तिब्बत इतिहास भन्ने पुस्तकमा याङ गोङसुको पेज नम्बर 44मा यो कुरा उल्लेख छ। अब यो समयमा तपाईँको के भन्दा के थियो भन्दा छिङ जो चिनको छिङ साम्राज्य हो त्यो कमजोर बनेको थियो जति बेला जङ्गबहादुरले नेपालमा सत्ता हत्याएका थिए। र सन् 1850मा चीनमा ताइपिङ विद्रोह चल्यो। त्यो चीनको ताइपिङ विद्रोह अत्यन्त चर्चित हो है। र त्यो ताइपिङ विद्रोह दक्षिण चीनमा फैलियो र सन् 1853मा जस्तो ताइपिङ सेनाले नान्जिङ सहर कब्जा गरेर ताइपिङ स्वर्ण राज्यको उसले चाहिँ स्थापना गर्यो र नान्जिङ सहरलाई उसले राजधानी बनायो, होइन, ताइपिङ विद्रोहपछि। त्यसपछि ताइपिङ विद्रोह कमजोर हुँदै आयो। विद्रोहबाट त्यति बेलाको चीनको छिङ साम्राज्य अत्यन्त कमजोर भएको अवस्था थियो र त्यो अवस्थामा त्यो सरकार अझ के भन्दा रक्षात्मक अवस्थामा पुगेको समयमा त्यो अवसरमा जङ्गबहादुरले उनले चाहिँ के भन्दा तिब्बततर्फ आफ्नो शक्ति केन्द्रित गरेका छन्। त्यसले जङ्गबहादुरलाई हेर्दा पनि हामीले एउटा कोणबाट होइन दुईटै कोणबाट हेर्नुपर्ने हुन्छ, होइन। अब कोतपर्व मार्फत देशभक्तहरूको हत्या जङ्गबहादुरको अपराधपूर्ण कार्य थियो, होइन। फेरि त्यसपछिको जङ्गबहादुरलाई तपाईँको चाहिँ अब कसरी हेर्ने, होइन। त्यसले इतिहासलाई फेरि ठ्याक्कै एउटै कोणबाट मात्र हामी कहाँ के छ भन्दा तपाईँलाई चित्त बुझ्यो भने एकदम तपाईँको देवताकरण गरिदिने, त्यसले जङ्गबहादुरको देवताकरण पनि एकदम गलत छ। यहाँ भन्छ नि, यहाँ जङ्गबहादुर जस्तो शासक चाहिन्छ भन्ने त्यो नितान्त गलत हो। त्यो त ब्रिटिस तपाईँको के भन्दा कठपुतली शासक चाहिन्छ भने जस्तो भयो। अब अर्को एकदमै हामीले जङ्गबहादुरलाई तपाईँको के भन्दा अब ब्रिटिस कोणबाट मात्रै हेऱ्यौँ भने पनि अब उनी त्यति बेला उनले त्यो समयमा जस्तो तिब्बतसँग उनले जो युद्ध घोषणा गरे जङ्गबहादुरले, त्यसलाई कसरी हेर्ने होइन? त्यसले इतिहासलाई हेर्दाखेरि हामीले एउटै कोणबाट मात्रै हेरे, हामीले हाम्रो तपाईँको चाहिँ के भन्दा नेसनको कोणबाट हेर्नुपर्छ कि इतिहासलाई हेर्दाखेरि हामीले अरू कसैको कोणबाट होइन, होइन? त्यसले गर्दाखेरि अब यसलाई हेर्दा हामीले कसरी हेर्ने, यो पनि के भन्दा एउटा प्रश्न चिन्ह खडा छ। त्यो बेलामा ब्रिटिस सरकार रुससँग युद्ध गरिरहेको थियो। जति बेला जङ्गबहादुरले तिब्बत निशाना लगाएका थिए, बेलायतीहरू रुससँग लडेका थिए भने जङ्गबहादुरले त्यही समयमा नेपालको प्रभाव उनले चाहिँ नि त्यो त्यति बेला चीनले गरेको बेइमानी, मैले यसलाई हेर्दा कसरी हेर्छु भन्दा आखिर चीनले बेइमानी त गरेको हो नि बहादुर शाहकालीन समयमा। जङ्गबहादुरले त्यति बेला बहादुर शाहको समयमा नेपाल एकीकरणको क्रममा ब्रिटिससँग लड्दाखेरि चीनसँग बेत्रावती सन्धि अनुसार उसले सहयोग नगरेको, धोका दिएको, त्यो इतिहास पनि पक्कै जङ्गबहादुरले पढेका थिए। चीनले धोका दिएको इतिहास त जङ्गबहादुरले पढेका थिए नि, जसको कारण कृत्य सुगौली सन्धि भयो होइन। भनिसकेपछि उनले यो नयाँ कूटनीतिक अपनाए क्या होइन। उनले के गरे भन्दा उनी त्यो बेलायतको ब्रिटिसहरूको सहयोगमा उनी के भन्दा त्यो चीनले हिजो सम्झौता अनुसार गरेको बेइमानी, आखिर के हो भन्दाखेरि चीन लड्न नआएको भए त तिब्बतलाई त नेपालले परास्त गर्थ्यो नै नि, सम्भवतः आज तिब्बत नेपालको हुन्थ्यो होला होइन। यो त कुनै शङ्काको विषय नै रहेन। इतिहासलाई हेर्ने हो भने चिनियाहरू आएर तिब्बतीहरूलाई सहयोग नगरेको भए सायद आज तिब्बत नेपालको हुन्थ्यो होइन। यदि चिनियाहरूले त्यही सहयोग बेत्रावती सन्धि अनुसार नेपाललाई गरेको भए आज टिस्टा काँगडा नेपालकै हुन्थ्यो होइन। अब त्यो बेइमानी मात्रै होइन कि त्यति बेलाको बेइमानी मात्रै होइन, त्यो बेइमानी त अहिले त चिनियाहरूले कहाँ आयो भन्दा लिम्पियाधुरा लिपुलेख र काला पानीमा स्वयं राजा महेन्द्रले नेपालको हक कायम गरेको माओ र लिउसाओचीसँग गरेको सम्झौता विपरीत उनीहरू भारतसँग हात मिलाउन आए। त्यसले हाम्रो राष्ट्रियताको कोणबाट हामी एकपक्षीय भएर होइन कि कसैको पनि, हामी भारतको पनि एकपक्षीय भएर होइन, चिनको पनि एकपक्षीय भएर होइन, हामी कसैको पनि, हामीले हाम्रो तपाईँको राष्ट्रिय हितको कोणबाट हेर्दा यसलाई कसरी हेर्ने। र सन् 1852मा नेपालले जङ्गबहादुर राणाको समयमा नेपालले कुतीको दक्षिण सीमामा रहेको फलामे झोलङ्गे पुल क्षेत्रमा कारबाही गर्यो र नेपालले फलामे झोलङ्गे पुलको नजिकको चाम्च्यु नदी बाहिरको चिर्पा तथा ज्यायु भन्ने दुई ठाउँ उसले आफ्नो चाहिँ दाबी गर्यो। र त्यस बेलाको तिब्बतको लागि आवश्यक उच्च मन्त्री मुन्धन आले त्यो दुई ठाउँ तिब्बतको सञ्चालनमा रहेको कुरा उनले दाबी गरे। तर चीनको आन्तरिक राजनीतिक परिस्थितिले गर्दा उनीहरूले ती दुवै ठाउँ के भन्दा गोर्खाली सेनालाई उनीहरूले चाहिँ हस्तान्तरण गर्न परेको थियो यो जङ्गबहादुरको समयमा। जस्तो यो कुरा यहाँ तपाईँको के भन्दा हाम्रा इतिहासकारहरूले यो कुरा लेखेका छैनन् क्या होइन। यहाँ हाम्रा इतिहासकारहरूले यो कुरा किन लेखेका छैनन् भन्दा यहाँ त सबै हिस्ट्री लेख्नेहरू त पश्चिमाहरू छन्, पश्चिमाहरूले जे लेख्न भने त्यही लेख्ने हो। कसलाई दानवीकरण गर्नुपर्छ, कसलाई राक्षसीकरण गर्नुपर्छ होइन। त्यो त के भन्दा पश्चिमले एउटा फ्रेमवर्क बनाइदिएको छ नि त यहाँ होइन। जस्तो कसलाई दानवीकरण गर्ने, कसलाई राक्षसीकरण गर्ने, कसरी कन्सपिरेन्सी थ्योरी फैलाउने होइन। त्यो त यहाँको एकाडेमिक बौद्धिक होइन, यहाँको चाहिँ के भन्दा तपाईँको चाहिँ दल, सेना, प्रहरी जताततै त्यो किसिमको संरचना छ नि। त्यसपछि सन् 1854 सालको सुरुमा नेपालका राजाले छिङ सरकारलाई एउटा पत्र पठाएर थाइपिङ विद्रोही सेनालाई दमन गर्न छिङ सरकारलाई सहयोग गर्ने प्रस्ताव पनि राखिएको छ। त्यो सायद चीन तिब्बतको धुरा उठ्न नआओस् भन्ने कोणले पनि हुन सक्छ, किनभने त्यति बेला शासनमा जङ्गबहादुरै थिए। अब जस्तो यो छ, जस्तो जङ्गबहादुरले अब दक्षिणतर्फ ब्रिटिसहरूलाई सहयोग गरेको कुरा पनि छ, तर सहयोग चिनलाई पनि उसले चाहिँ त्यो प्रस्ताव चाहिँ राखेको थियो। यो कुरा यहाँ बाहिर आएको छैन क्या, होइन? किनभने कुटनीतिमा यसरी तपाईँको चाहिँ कुटनीतिक चातुर्यता त्यति बेला अपनाएको पाइन्छ। र त्यति बेला तिब्बतका लागि आवासीय उच्च मन्त्री छुनलिङले अप्रिलमा मात्र उक्त पत्र छिङ सरकारसम्म बुझाएको र चीन सरकारले नेपालको प्रस्ताव अस्वीकार गरेको सन्देश पाएपछि छुनलिङको बिरामीले गर्दा सो सन्देशको सूचना नेपाललाई दिन उनीहरूले चाहिँ ढिलाइ गरेको कुरा छिङ साम्राज्यका अभिलेखहरूमा पेज नम्बर 1619मा यो कुरा उल्लेख गरिएको छ, होइन? यसरी तपाईँको त्यो के भन्दा त मैले यो जङ्गबहादुर राणाकालीन समयको कुरा गरेको। अब यसरी कूटनीतिक सम्बन्ध त्यति बेला ब्रिटिससँग मात्रै होइन, त्यति बेलाको चिनिया सम्राटसँग पनि राख्न खोजेको देखिन्छ। तर त्यति बेलाको चिनिया छिङ साम्राज्य जो चिनिया सम्राट थिए उनले त्यसलाई अस्वीकार गरेको कुरा त्यो छिङ साम्राज्यका अभिलेखको पेज नम्बर 1620मा छ। त्यसमा के लेखिएको छ भने जस्तो त्यहाँको छिङ दरबारले त्यो पत्र एउटा पत्र लेखेको छ, त्यसले के लेखेको छ भने सो देशले नेपाल विद्रोही सेनालाई दमन गर्न मद्दत गर्न चाहेको कुरासँग तिब्बतको के सम्बन्ध छ? सैनिक सहयोगको लागि बादशाहको आदेश नपाइकन किन सैनिक खर्च मागेको? नेपालले तिब्बतमाथि पनि थुप्रै आरोप लगायो। तिब्बतीहरूले मौका पर्न साथ नेपालीहरूको कोठी लुट्ने तथा निरपराध नेपालीले हत्या गर्ने गर्दथे। तिब्बती अधिकारीहरूले पहिलाको सन्धिअनुसार नेपाली व्यापारीहरूको जीवधनको सुरक्षा नदिई उनीहरूमाथि बढी कर उठाएको इत्यादि आरोप लगाएको थियो। छिङ दरबारले अध्यादेश गर्यो र तिब्बतका लागि आवासीय मन्त्रीले निष्पक्ष रूपमा नेपाल तिब्बत विवादलाई सुल्झाउनुपर्छ, पुरानो सन्धिअनुसार व्यापार गर्नुपर्ने, बढी कर उठाउन प्रतिबन्ध गर्नुपर्ने र नेपाली व्यापारीले ज्यादती दिन प्रतिबन्ध लगाउनुपर्ने र नेपालीहरू लुटिएका घटनाहरूको पनि विस्तृत छानबिन गरेर निष्पक्ष रूपमा सुल्झाउनुपर्छ र नेपाललाई बहाना लिने मौका दिनु हुँदैन भनेर यो पत्र चाहिँ तपाईँको झन् के भन्दा पठाएको छ। यो छिङ साम्राज्यका अभिलेखहरूको पेज नम्बर 1620मा छ। र यो समयमा तिब्बतसँग, होइन, तिब्बतसँग फेरि जस्तो सहयोग त अब ब्रिटिसलाई मात्रै होइन नि, जङ्गबहादुरले के भन्दा त्यो समयमा त्यहाँको छिङ साम्राज्यलाई ताइपिङ विद्रोहपछि नेपाली के भन्दा सहयोग गर्न तयार छन् भनेर पत्र त पठाएको रहेछ, तर पत्र के भन्दा ढिलो पुग्यो, होइन, पत्र ढिलो पुग्यो। त्यसले यो कूटनीतिक रूपमा हामीले हेर्दाखेरि जस्तो एउटै कोणबाट मात्रै हेर्नु हुँदैन। अब यसलाई कसरी हेर्ने, जस्तो हामीले जङ्गबहादुरलाई ब्रिटिस दलाल दलाल भनिराख्यौँ, होइन, यो स्वयं छिङ साम्राज्यका अभिलेखहरू भन्ने पुस्तकको पेज नम्बर 1620मा छ यी डकुमेन्टहरू। अब यो त के भन्दा व्याख्या होइन, डकुमेन्ट हो, होइन, यो चिनियाहरूले नै के भन्दा कलेक्सन गरेको डकुमेन्टमा छ। भनेपछि अब त्यसले गर्दा त्यो सिचुएसनलाई कसरी हेर्ने, त्यसले हामीले कूटनीतिक रूपमा एउटै कोणबाट मात्रै तपाईँको चाहिँ हेऱ्यौँ भने गलत हुन जान्छ। र जङ्गबहादुर राणाले त्यति बेला तिब्बतमाथि हमला गर्ने उनका चारवटा उद्देश्य देखिन्छ। एउटा, जो सन् 1992 सालमा चीनसँगको युद्धमा जो चीन तिब्बतको धुरा उठेर आयो त्यसको जवाफ दिने, होइन, तिब्बतलाई त्यसको जवाफ दिने। वास्तवमा त्यो त के भन्दा चीन धुरा उठेर नआएको भए त तिब्बत त नेपालसँग लड्न त सक्ने थिएन। फेरि नेपालको कारण लडाइँ भएको होइन, लडाइँ त तिब्बतको बेइमानीका कारण लडाइँ भएको होइन। नुनमा बालुवा पठाउने, बालुवा हालेर पठाउने होइन, नेपाललाई दिनुपर्ने जो सम्झौता अनुसारको, अब जो व्यापारिक सम्झौता अनुसारको पैसा थियो त्यो नदिने, त्यो बेइमानी गरेपछि युद्ध भएको थियो नि त्यो। तर त्यसको पक्षमा चीन आयो होइन। एउटा त्यसको प्रतिकार गरेर त्यसको जवाफ दिने जङ्गबहादुरको एउटा त्यो उद्देश्य देखिन्छ। र दोस्रो, मजबुत बनाएको नेपाली सैन्य सङ्गठनको युद्ध क्षमताको के भन्दा मापन गर्ने, जस्तो सेनाको शक्ति कति छ, जस्तो अहिले वार कतिपय कुरा प्रोक्सी वार मार्फत पनि मापन गर्छन् नि, जस्तो भारत पाकिस्तान युद्धले कति शक्ति छ भन्ने कुरा मापन भयो, अहिले इजरायल इरान र अमेरिका युद्धले त्यो शक्ति मापन भयो होइन। त्यस्तो खालको शक्ति मापन गर्ने र अनावश्यक सैनिक सङ्ख्या घटाउने र केरुङ तथा कुतीका नाकाहरूलाई फिर्ता गराउने र चीन जस्तै तिब्बतमा नेपालको प्रभाव के भन्दा स्थापित गर्ने, यो चारवटा उद्देश्यले जङ्गबहादुरले तिब्बतमाथि हमला गरेको कुरा यो तीर्थप्रसाद मिश्रले यो नेपालको इतिहासमा उल्लेख गर्नुभएको छ। यो प्रोफेसर वाङचुङले पनि यो नेपाल चीन राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकको एक पेज नम्बर 100 मा यो कुरा उल्लेख छ। त्यसले हामीले चिनियाहरूलाई तपाईँको चाहिँ हेर्दाखेरि यो मैले भने नि माओ र लिउसाओचीकालीन चीन बिचको त्यो समय बाहेक ऐतिहासिक कालमा बहादुर शाह कालमा दिएको धोका, त्यो धोका त ठुलो नि, हामीले टिस्टादेखि काँगडासम्म तपाईँको चाहिँ गुमाउनु पर्यो त्यो होइन, त्यो चिनियाहरूको बेइमानीको कारण। जस्तो 46 सालमा तपाईँको त्यो चिनियाहरूले दिएको धोका नै हो क्या, कम्तीमा 3 महिनादेखि 4 महिना नेपालमा थेगिदिएको भए सम्भवतः आजको परिस्थिति त सिर्जना हुन्थेन नि 46 सालको मुभमेन्टमा होइन। अब भारतले 18 महिना नाकाबन्दी लगाएको पनि देखेको छ चिनले, नेपालले त्यो थेगेको पनि देखेको छ, नदेखेको त होइन होइन। त्यसकारण अहिलेको चीन राजनीतिक रूपमा भरपर्दो होइन, विकास साझेदारीमा भरपर्दो होला होइन, मैले यो भने राजनीतिक रूपमा भरपर्दो होइन फेरि अहिलेको चीन विकास साझेदारीको कोणबाट भरपर्दो हो। अब अन्य कोणबाट चाहिँ हामीले त्यो हेर्ने एउटा कुरा हो। पोलिटिकली हामीले हेर्दा यति इतिहासको यो जोड र कोणबाट हेर्नुपर्छ होइन। जस्तो अहिले पनि तपाईँले हेर्नुहोस् न, अब वास्तवमा विद्या भण्डारीको सदस्यता अब उहाँले विस्तार गरेको चीनसँगको सम्बन्धका कारण रोकियो, ओलीले रोके होइन। अब विद्या भण्डारीको सदस्यता रोकियो, ऊ कसलाई बोकेर हिँड्न थाल्यो भन्दा ओलीलाई बोकेर हिँड्न थाल्यो होइन। यो ओली अहिलेको यो तपाईँको चाहिँ एसियो सम्मेलनमा गएको पनि के हो भन्दाखेरि वास्तवमा जाने चाहिँ रामचन्द्र पौडेल हो, राष्ट्रपतिलाई हो निमन्त्रणा। राष्ट्रपति नगइसकेपछि भर्खर विद्या भण्डारी गएर आउनुभएको, राजनीतिमा उहाँ पुनरागमन हुने भनेर निर्णय गर्नुभएको, अब विद्या भण्डारीलाई देखाइदिन्छु भनेर गएका। यो यति इगो हो कि यो कुनै राष्ट्रिय भावना भएर त्यसप्रति अध्ययन गरेर तपाईँको त्यसको प्रभाव कस्तो पर्छ भनेर होइन, त्यो भोलि त्यसको प्रभाव कस्तो पर्ने, कुटनीतिमा त्यसले कस्तो असर गर्ने, यो कुराको अध्ययन गरेर होइन कि म देखाइदिन्छु भनेर गएका, यति हो होइन। त्यसले चिनियाहरूलाई हेर्दाखेरि हामीले इतिहासको यो जोड र कोणबाट पनि बुझ्नुपर्छ र हेर्नुपर्छ। विकास साझेदारीको प्रश्नमा हामी सहकार्य गरेर जानुपर्छ, तर राजनीतिक रूपमा चिनियाहरू बेइमान छन्। त्यो माओ र लिउसाओचीकालीन एउटा त्यो बिचको समय बाहेक ऐतिहासिक कालमा पनि उनीहरूले विश्वासघात गरेका छन् र पछिल्लो कालमा पनि उनीहरूले झन् के भन्दा विश्वासघात गरेका छन् होइन। त्यसले यो आधारमा राजनीतिक रूपमा छिमेक नीति हामीले चाहिँ के भन्दा बुझ्नुपर्छ। विकास साझेदारीको रूपमा त ठिक छ, त्यो बिआरआई कार्यान्वयन पनि के भन्दा हाम्रो हितमै हो होइन। अन्य चीनसँगका तपाईँको जुन के भन्दा सम्बन्धहरू पनि त्यसले के भन्दा नेपालको राष्ट्रिय हित नै गर्छ, त्यसले हामीले चाहिँ के भन्दा ग्रहण गर्न सक्नुपर्छ। धन्यवाद।